जिल्ला प्रहरी कार्यालय सुर्खेतको सञ्चार शाखामा 30 असार दिउँसो 1:30 बजे फोन आयो। सर, नक्कली जस्तो देखिने नेपाली 1000को रुपैयाँको नोटसहित एकजना पसलमा आउनुभएको छ, प्रहरी पठाइदिनु पर्यो। ती व्यापारीले चालाकीपूर्वक सामान किन्न आएकी युवतीलाई एकैछिन बस्नु भनेर उनले नसुन्ने गरी सूचना प्रहरी कार्यालयमा पुर्याएका थिए। सञ्चार शाखाले गोप्य सूचनालाई तत्कालै प्रहरी नायब उपरीक्षक डीएसपी मोहनजङ बुढथापालाई पुर्यायो। बुढथापा भन्दा माथिल्लो तहमा सुर्खेत प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी सुधीरजङ शाही छन्। सूचनालाई तत्कालै रेस्पोन्स गर्दै एसपी शाहीले डीएसपी बुढथापालाई नै घटनास्थल पठाए। प्रहरीलाई सूचना दिने व्यक्तिको पसल पेरिफेरीमा सूचना पुग्ने बित्तिकै सादा पोसाकका प्रहरी पुगिसकेको थियो। अनुसन्धान प्रभावित नहोस् भनेर प्रहरीले आफ्नो सबै तयारी थालिसकेको थियो। सूचना दिने व्यक्तिको पसलमा डीएसपी बुढथापा सहितको टोली पुगेर युवतीलाई नियन्त्रणमा लियो। उनी हुन् कुसे गाउँपालिका 5 की 22 वर्षीय दिलमाया सिंह ठकुरी। हाल सिंह वीरेन्द्रनगर 10 शान्ति टोल सुर्खेतमा कोठा भाडामा बस्दै आएकी थिइन्। प्रहरीले नियन्त्रणमा लिँदा सामान्य सोधपुछ गर्दा सिंहले आफूसँग एउटा मात्रै नोट भएको जानकारी गराइन्। प्रहरीले उनको शरीरमा खानतलासी गर्दा 1000का 6 थान खोटा मुद्रा नक्कली नोट बरामद गर्यो। पक्राउ गरेर सिंहलाई जिल्ला प्रहरी कार्यालय सुर्खेत ल्याएर अनुसन्धान प्रक्रिया थाल्यो। 25 असार साँझ 6:30 बजे 5 किलो 540 ग्राम अफिमसहित प्रहरीले जाजरकोटकै जुनी चाँदे गाउँपालिका 10 सिर्पा बस्ने 46 वर्षीय जयबहादुर बस्नेत पक्राउ गरेको थियो। अफिमको कारोबार भइरहेको छ भन्ने गोप्य सूचना आएपछि प्रहरीले एक महिनासम्म निगरानीमा राखेर बस्नेतलाई पक्राउ गरेको थियो। तर भविष्यको खोजीमा रहेकी सिंह कसरी नक्कली नोटको जालोमा परिन् त भन्ने शङ्का प्रहरीलाई बढायो। 30 असार दिउँसो 1:30 बजेबाट अनुसन्धान प्रक्रिया थालिसकेको थियो। पक्राउ परेकी सिंहको केरकारी बयानले मात्रै एसपी शाही र डीएसपी बुढथापा सहितको प्रहरीको टोलीले यत्तिकैमा अनुसन्धान अघि बढ्ने निचोडमा पुग्न सकेन। एक प्रहरीले दैनिक नेपालगञ्जसँग भने, उहाँहरूले कम्तीमा 4.5 घण्टा लगाएर सिंहमाथि विभिन्न चरणबाट अनुसन्धान थाल्दा थप व्यक्तिको संलग्नता हुन सक्ने बलिया आधार फेला पार्यो। एसपी शाहीले पक्राउ परेकी सिंहलाई लिएर डीएसपी बुढथापा सहितको टोलीलाई थप अनुसन्धान गर्न खटाए। 30 गते साँझ 6 बजे डीएसपी बुढथापाको कमान्डमा सिंह बस्ने वीरेन्द्रनगर स्थित कोठामा पुगेर खानतलासी गरियो। सिंहको कोठाबाट 1000 रुपैयाँका 1236 नोटसहित 12,36,000 नक्कली नोट फेला परेपछि अनुसन्धानको थप प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख शाही बताउँछन्।
अनि उहाँले के भन्नुभयो भने चाहिँ मलाई पहिला यसरी यो अफिमको कारोबार गर्ने क्रममा चाहिँ केही अलिकति यसमा चाहिँ यसलाई चाहिँ तत्काल यस्ता अफिमको कारोबार गर्दाखेरि हतार हतारमा गरिन्छ, त्यो भएको कारणले यो नक्कली नोट चाहिँ भिडाउन सकिन्छ भन्ने हिसाबले मैले बनाऊँ भनेर भन्नुभयो।
नक्कली नोटसहित पक्राउ परेका सिंहका दाजु रामबहादुर सिंहलाई पक्राउ गर्न सफल भएको उनको भनाइ छ। 33 वर्षीय रामबहादुर कुसे गाउँपालिका 5 खुर्पा जाजरकोटकै निवासी हुन्। दाजु र बहिनी नै पक्राउ पर्दासम्म प्रहरीले यसको सञ्जाल थप रहेको तथ्य फेला पार्यो। नक्कली नोट आफूसँग आइपुग्नुमा छिन्चुमा रहेका दुईजनाका नाम दिए। एसपी शाहीले घटनाको सबै सुपरिवेक्षण र अनुसन्धानका आवश्यक समन्वय जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट गरिरहेका थिए। डीएसपी बुढथापाको टोली घटनालाई पछ्याउँदै छिन्चुतर्फ लागे। जाली नोटको कारोबारमा संलग्न छिन्चुमा रहेका दुईजनालाई पक्राउ गर्न बुढथापा छिन्चु पुग्दा रातिको 10 बजेको थियो। भेरीगंगा नगरपालिका 12 ठकुरी टोलमा कोठा भाडामा बस्ने 35 वर्षीय कृष्णबहादुर वली र 38 वर्षीय प्रेमबहादुर विकलाई प्रहरीले पक्राउ गर्यो। उनीहरूको कोठाबाट 11 किलो 373 ग्राम अफिमसहित नियन्त्रणमा लिएको हो। पक्राउ परेका दुवैजना कुसे गाउँपालिका 7 समकोट गमौडी जाजरकोटका हुन्। गोप्य सूचना पाएको 8.5 घण्टामा प्रहरीले अपेक्षा गरे भन्दा बलिया आधारहरूसहित तथ्य फेला पार्दै गयो। छिन्चुमा पक्राउ परेका दुवैजनालाई इलाका प्रहरी कार्यालय छिन्चुमै राखेर डीएसपी बुढथापाले राति नै अनुसन्धान थाले। नक्कली नोट बनाउने मुख्य व्यक्ति बाँकेको कोहलपुरमा रहेको पक्राउ परेकाहरूले बयान दिएपछि बुढथापा सहितको टोली मध्यराति प्रस्थान गर्यो। एसपी शाहीले भने, राति नै कोहलपुर पुगेको प्रहरीले इलाका प्रहरी कार्यालय कोहलपुरको समन्वयमा आफूलाई पत्रकार बताउने मनबहादुर सहकारीलाई मंगलबार बिहान पक्राउ गर्न सफल भएका हौं। सोमबार दिउँसो 1:30 बजेबाट अनुसन्धानमा खटिएका सुर्खेतका डीएसपी बुढथापा लगातार अनुसन्धानमा थिए। रातभर नसुतेका उनी सहितको टोलीले कोहलपुरमा पुग्दा त्यहाँको प्रहरीको सहयोगमा कसरी नक्कली नोट भएका व्यक्तिसँग पुग्ने रणनीति तय गरिरहेको थियो। पत्रकार बताउने सहकारीलाई नियन्त्रणमा लिन बिहानैबाट प्रहरीले निगरानी उच्च पारिसकेको थियो। बाँकेको कोहलपुर नगरपालिका 11 न्यू रोडबाट सहकारीलाई मंगलबार बिहान 8:30 बजे प्रहरीले पक्राउ गर्यो। पक्राउ गर्दा सहकारीले आफू पत्रकार भएको र राम्रो नहुने भन्दै डीएसपी बुढथापालाई थर्काएको एसपी शाही बताउँछन्। दैनिक नेपालगञ्जका लागि सुशील खड्काको रिपोर्ट।
मिडियाको नामबाट राम्रोसँग सुसूचित गर्ने कामहरू गरिदिनु पर्यो। मिडियाको नाम देखाएर चाहिँ जस्तै उहाँले पनि त्यो गर्नुभएको छ। अस्ति भर्खरै पनि मैले अहिले भर्खर बाँकेको प्रहरी टिमसँग पनि कुरा गरेँ। 2 दिन कि 3 दिन अगाडि भर्खरै मात्र पनि कोहलपुरको प्रहरीलाई, बाँकेको प्रहरीलाई अलिकति नराम्रोसँग के मामलामा अलिकति उहाँले अलि प्रेसर गर्नुभएको थियो, अलिकति थर्काउनु भएको थियो भन्ने खालको कुरा बुझिएको थियो। पछि मलाई त्यहाँको प्रहरीले कुरा गर्दा ओहो यो मान्छे समात्दाखेरि यस्तो पो रहेछ सर भनेर भन्दै हुनुहुन्थ्यो।